गाउँघरमा यस्तो उपद्रव कसैले गर्लान् भनेर कसैले पनि सोचेको थिएन। तर झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को गाउँमा 2082 साल चैत 15 गते पनि यहाँका केही उच्छृङ्खल र फटाहा युवाहरूले शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 का केही घरहरूमा आगो लगाएका थिए। आउनुहोस्, ढिलो नगरिकन यो विषयमा थप जानकारी लिनका लागि म शिवसताक्षीको गाउँमा आएको छु। यहाँ सम्बन्धित पीडित परिवारबाट आजको कार्यक्रम गाउँघरमा म थप जानकारी तपाईँहरूलाई देखाउन गइरहेको छु। हजुर नमस्कार।
नमस्कार।
यहाँ त पटक पटक यस्ता घटनाहरू दोहोरिरहेका छन् होइन?
हजुर, दोहोरिरहेको छ यहाँ वरिपरि चाहिँ।
यो चैत 15 गते चाहिँ के भएको हो?
यहाँ पनि यसरी नै घरमा नभएको बेलामा चाहिँ घरभित्र आगजनी गरेको।
ए, त्यति बेला चाहिँ आगो लगाउने को को थिए त?
त्यतिखेर पनि तिनीलाई नै शङ्का गरिन्छ, तिनी पहिलाकै व्यक्तिलाई, छरकै छिमेकीलाई।
अनि यो चैत त खडेरीको महिना हो होइन, एकदमै हावाहुन्डरी चल्छ।
हजुर हजुर।
चैत 15 गते चाहिँ कति बजे अथवा कति बजेको समयमा आग लागि भएको तपाईँहरूले थाहा पाउनुभयो?
यो चाहिँ त्यस्तै 2 बजीतिर।
दिउँसो।
हजुर।
अनि के कति क्षति भयो त्यति बेलाको आगलागीमा चाहिँ?
यो त एकछिन थाहा नपाएको भए घरै पुरै सखाप हुने अवस्था हो। तपाईँहरूले भित्र पसेर हेरिहाल्नुभयो होइन।
हजुर।
अनि कपडाहरू धेरै नष्ट भयो, ओढ्ने ओछ्याउने सबै।
अनि आगो कसरी निभाउनु भयो?
आगो चाहिँ मेरो एउटा छोरो र एउटा त्यहाँ तलतिर यहाँ उज्जवल गिरी भन्ने, यो शिव सताक्षी 11कै उज्जवल गिरी भन्ने भाइले चाहिँ दुईजना भएर चाहिँ निभाएछन्, बाल्टीमा पानी बोकेर ल्याएर।
हजुर। अनि जस्तै अब ढस्न सिरकहरू पनि धेरै जड्यो होइन?
धेरै डढे।
कति सेट जल्यो?
त्यस्तै 6-7।